काम गर्ने तौर तरिका सबै कुराहरू बदलिएर जाँदाखेरि अहिले हामीलाई स्टोर गर्नुपर्ने के आवश्यकता भइसक्यो त भन्दाखेरि, जसरी कुनै बेला हामीले धर्म भकारीमा धानहरू अन्नहरू जम्मा गरेर राख्थ्यौँ, त्यसै गरी अहिले रक्तदानद्वारा रगतहरू जम्मा गरेर हरेक हाम्रा हस्पिटलहरूमा स्टोर गरेर राख्नुपर्ने आवश्यकता छ। यो आवश्यकता किन भयो त भन्दा यो दिनदिनै बढ्दो क्रममा छ। यो जस्तो अहिले हिजो हामी पैदल हिँड्थ्यौँ, अहिले हामी गाडीमा हिँड्नुपर्छ। हिजो हामी आफ्नै खेतबारीमा कुटो कोदालोद्वारा जाने खेतीपाती व्यवसाय काम कुराहरू गर्थ्यौँ, अहिले विभिन्न खालका उद्योग धन्दा कल कारखानाहरूमा चाहिँ हाम्रो कामहरू त्यता सर्न गएको छ। हाम्रो आवत जावतहरू विभिन्न किसिमका साधनहरू प्रयोग गरेर भएको छ। कति बेला कुन बेला कहाँनिर के हुन्छ भन्ने कुराको कुनै ठेगान छैन। यस कारणले पनि त्यो आउने भयावह अवस्थालाई ध्यान दिँदै हामीले बेलैमा सोच गरेर त्यसको पूर्व तयारी गर्न सकेनौँ भनेपछि अघि कुरा आए, सुत्केरी हुँदा पनि हाम्रो ज्यान जान सक्छ, एक्सिडेन्ट हुँदा पनि हाम्रो ज्यान जान सक्छ, एनिमिया आफैभित्र हुँदा पनि ज्यान जान सक्छ। अघि चाहिँ कुरा गर्नुभयो, हाम्रो थारू समुदायमा मात्रै पाइने एउटा रोग छ, जो रोग अन्य जातिमा देखिएको छैन, उहाँहरूका निम्ति अनिवार्य भइसक्यो यो। त्यति मात्रै होइन, विभिन्न किसिमका कारणले हामीलाई रगत छिन छिनमा चाहिरहेको हुन्छ। यसलाई पूर्ति गर्नका निम्ति जुन आयोजना गरिएको छ यो अत्यन्त पवित्र कार्य छ, यो अत्यन्त आवश्यक काम हो। र अब यो कार्यलाई उजागर गर्दै यहाँसम्म जुन ल्याउने योजना बनाउनु भयो निरङ्कारी मण्डल सल्यान शाखाले, म सल्यान शाखालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। यो अघिल्लो पटक पनि उहाँहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो यहाँ, तर त्यो नितान्त आध्यात्मिक थियो र यसमा चाहिँ रक्तदान पनि जोडेर आएको छ यसपटक। अब यो अलिकति हामीले सोच्नुपर्ने कुराहरू, आध्यात्म कार्यक्रम भन्न बित्तिकै मान्छे स्वस्फूर्त रूपमा शान्तपूर्वक निश्चिन्त भएर बस्ने गर्छ, आउने गर्छ। अन्य कार्यक्रम भन्दा विभिन्न किसिमका छेडखानी सहित, विभिन्न किसिमका तर्क वितर्क सहित उपस्थित हुने गर्छ। यो आजको कार्यक्रम आध्यात्मसँग जोडिएको कार्यक्रम हो। विषय रक्तदान भए तापनि यसको जग कहाँ छ त भन्दा आध्यात्ममा जोडिएको छ, जुन चाहिँ पाकिस्तानको पेसावर हुँदै यहाँसम्म आइपुगेको छ। 1929 देखि सुरु भएको यो अभियान यहाँ आइपुग्दा अघि हाम्रो कार्यपालिका सदस्यले भन्नुभयो यस्तो राम्रो कार्यक्रम रहेछ, थाहै भएन भन्ने कुरा जान्नका लागि एकपालि आफूले पनि बुझ्ने कोसिस गर्नुपर्छ, बुझ्नुपर्छ। यो त 1929 देखि सुरु भएको छ, जहाँ यसको आवश्यकता पर्यो। पछिल्लो चरणमा के छ त भन्दाखेरि आध्यात्मवाद फरक तरिकाले समाजमा आइरहेको छ। हामी विशेष गरी अब हिन्दूहरू कस्तो छौँ भने, हिन्दू त यो पनि हिन्दू नै पर्छ। हिन्दूहरू हामी ब्रह्मा विष्णु महेश्वर लगायतका हामी दुनियाँ पुज्दै पूजा गर्दै आएका, मान्दै मनाउँदै आएका, हामीहरूलाई ठोस कुराहरू कुनै ग्रन्थहरूमा भेटिँदैन। यही हो हामीले गर्ने भन्ने यकिन एउटा पनि छैन। कुन अवस्थामा छौँ, कहाँ छौँ, हामी कस्तो खालको संस्कार र संस्कृति मान्दै आएका छौँ, हामी त्यसैलाई धर्म भनेका छौँ, त्यसैलाई भगवान ठानेका छौँ, हिँडेका छौँ। तर भगवान भनेको जो चाहिँ शाश्वत छन्, जसलाई हामी ब्रह्म पनि भन्छौँ, अल्लाह भन्छौँ, येशू ख्रिस्ट भन्छौँ, ब्रह्मा विष्णु महेश्वर भन्छौँ, चाहे जुनसुकै नामबाट हामीले दिए पनि, पुकार गरे पनि, बुझे पनि ईश्वर एउटै छन्। र उनको उद्देश्य के हो त भन्दा प्राणीहरूको रक्षा गर्ने, विशेष गरी प्राणीभित्रको पनि एक नम्बर प्राणी, सर्वश्रेष्ठ प्राणी, चेतनशील प्राणी, जसले ईश्वरको दर्जा राख्दछ, जो ईश्वरत्व प्राप्त गर्न सक्दछ, जुन कुरा देवताहरूले पनि सक्दैनन्। ईश्वर प्राप्त गर्नका निम्ति स्वर्गका इन्द्रहरू, त्यहाँका अप्सराहरू पनि मानव चोलाको निम्ति तपस्या गरिरहेका हुन्छन् कि मैले मानव चोला प्राप्त गर्न पाऊँ, जसका कारणले म यो चाहिँ मरण र जीवन र मृत्युको चक्रबाट मुक्त भएर नपाउँ भनेर त्यहाँ उनीहरूले तपस्या गरिरहेका छन्। त्यस्तो चोलामा हामी अहिले विराजमान छौँ। यो अत्यन्त ठुलो सौभाग्यले प्राप्त गरेको यो मानव जीवन हो, यो मानव चोला हो। यो मानव चोलालाई सार्थकता प्राप्त गर्नका निम्ति हामीले सक्छौँ सम्पूर्ण प्राणीको रक्षाका निम्ति गरौँ, सम्पूर्ण प्राणीको हित हुने काम गरौँ, सबैलाई बचाउने काम गरौँ। सक्दैनौँ मानव भएर कम्तीमा मानवको सङ्कटमा, मानवको दुःखमा, मानवको पीडामा मान्छेलाई पर्दाखेरि साथ सहयोग र समर्थन के के गरेर के दिएर कसरी गर्न सक्छौँ त्यो मान्छेले बुझ्नुपर्ने कुरा हो। र यही कुरालाई मानव जातिका बीचमा लैजानका निम्ति ईश्वरले बेला बेला यही मानव शरीरलाई नै प्रयोग गरेर यो धरतीमा अवतरित हुने गर्छन्। त्यो धरतीमा अवतरित भएका ईश्वरको स्वरूप ग्रहण गरेर देखिने मान्छेहरू अहिले सद्गुरुका नाउँमा विराजमान छन्, जसलाई हामी सद्गुरु भनेर चिन्छौँ। यस्ता सद्गुरुहरू विभिन्न किसिमका बाटोबाट देखिरहेका छन्। त्यही भित्रको एउटा बाटो, एउटा पाटो र एउटा स्वरूप यहाँ चाहिँ यो निरङ्कारी मण्डलको पनि एउटा त्यो पाटोबाट आएको ईश्वरीय सन्देश हो यो।